भनेर आएर बसेको पनि म 3 वर्ष भइसक्यो। जहिले नयाँ साल लागेपछि घर लान्छु मात्रै भन्नुहुन्छ। अब त नयाँ साल पनि लाग्यो, अब 2081 साल पनि लागिसक्यो, अब त मलाई घर लैजानुस्।
होइन, त्यहाँ घरमा गएर मात्रै गर्ने के भन त? अब बा आमा हुनुहुन्न, त्यही भाइबारी हो। अब यहाँ पनि दुःख गर्नै परेको छ, त्यहाँ पनि गएर खेतीबारी भिरपाखो खन्नै पर्छ। त्यहाँ चाहिँ सुख हुने हो र? किन जानु पर्यो क्या गाउँमा? यहीँ बस्दा ठिकै छ त। कमसेकम यी साउले पुरानै भए पनि घर भाडामा दिएका छन्, यी बाख्रा पालेर बस्न पाइएको छ। यहाँभन्दा अरू के चाहियो तिमीलाई भन त? यहीँ शान्ति छ त हामीलाई।
यो चाहिँ कुन चाहिँ सहर हो र? यहाँ पनि दुःख नगरी खान पाइँदैन। बरु यहाँ भाडा तिरेर बस्नु परेको छ। बरु बिन्ती छ, मलाई घर लैजानुस्। म घरमा जस्तो सुकै दुःख गर्न पनि तयार छु।
हेर, बरु 2-4 वर्ष यतै दुःख गरौँ, टन्न पैसा कमाउँ, बरु सन्तान जन्माउनेतिर चाहिँ सोचौँ। मेरो नि उमेर गइसक्यो, तिम्रो नि अब बेला भयो त।
अह, अहिले म सन्तान जन्माउँदिनँ। अहिलेसम्म न बिहे दर्ता गरिदिनु भएको छ, न त नागरिकता नै बनाइदिनु भएको छ। मेरो त छैन छैन, तपाईँको शुद्ध मैले नागरिकता देख्न पाएको छैन। तपाईँले किन यसरी सबै कुरा मसँग लुकाउनुहुन्छ?
होइन, के कुरा लुकाएँ मैले? मेरो बारेमा सबै कुरा तिमीलाई भनेकै छु। समय आएपछि गाउँमा लग्छु भनेकै छु। अब यसरी यही हालतमा गाउँमा जाँदा छरछिमेकीले कमाउन नसकिकन गयो भने हेप्छन् क्या? अब म नै तिम्रो भएपछि मैले तिमीलाई श्रीमतीको दर्जा दिएर राखेकै छु त, फेरि किन गाउँ जानु पर्यो अनि किन गर्नु पर्यो बिहे दर्ता चाहिँ भन त?
पक्कै पनि तपाईँको गाउँमा अर्को श्रीमती छ, नभएदेखि गाउँ जाउँ भन्दाखेरि किन तपाईँको सातो पुत्लो जान्छ? मलाई झुक्क्याएर ललाई फकाइ गरेर यहाँ ल्याएर राख्नु भएको छ।
हेर, तिम्रो कसम, न मेरो हिजो कोही थियो, न आज छ, तिमी बाहेक न भोलि कोही हुनेछ। मेरो विश्वास गर, म तिमीलाई आफूले आफूलाई भन्दा पनि धेरै माया गर्छु, बुझ्यौ?
जब तपाईँले आफ्नो श्रीमतीलाई लगेर घरमा त भित्राउन सक्नु हुँदैन भने खोइ तपाईँले मलाई के माया गर्नुहुन्छ? म त तपाईँको रखेल हो, रखेल।
सङ्गीता,
यही दिन देख्न बाँकी थियो। कुट्नुहोस् न अब मलाई। मलाई मारे पछाडि तपाईँलाई ढुक्क हुन्छ, तपाईँलाई शान्ति मिल्छ नि, होइन? अब मार्नुहोस्, घाँटी निचाएर मारिदिनुहोस्, तपाईँलाई ढुक्क हुन्छ, तपाईँलाई आनन्द हुन्छ।
होइन, तिमीले मलाई किन बुझ्दिनौ सङ्गीता? होइन, मैले तिमीलाई राम्ररी खाना लाउन दिएको छैन, पालेको छैन मैले तिमीलाई। तिमी म भनेर आएकी होइनौ। तिमीलाई किन चाहियो मेरो घर, किन चाहियो मेरो गाउँ? तिम्रा हरेक सुख दुःखमा तिमीलाई साथ दिएको छ कि छैन? तिमी मलाई देखेर आएकी कि मेरो त्यो गाउँको घर अनि सम्पत्ति देखेर आएकी भन त तिमी?
मलाई तपाईँको घर सम्पत्ति केही पनि चाहिँदैन, बस मेरो नामको पछाडि तपाईँको थर झुन्याउन चाहन्छु। के त्यति अधिकार पनि छैन मलाई?
थाहा छ त तिमीलाई, तिम्रो नाम सङ्गीता कार्की भएपछि त्यसकै पछाडि थापा जोडेर सङ्गीता कार्की थापा लेखे भइगयो नि। तिमीलाई कसले रोकेको छ र? त्यही माथि तिम्रो जस्तो जात मेरो पनि त्यस्तै होइन र?
त्यही थापा थर जोड्नको लागि त गाउँ जाउँ बिहे दर्ता बनाउनुको लागि भनेको नि।
जान परे तिमी जाऊ, गाउँको ठेगाना लेखेर म पठाइदिउँला। म चाहिँ जान्न, मैले भनिदिएछ, म बाख्रा पनि कराउँदैछ, ध्यान देऊ, गएँ म।
पक्कै यो मान्छेलाई घर जाउँ भनेपछि खालि एउटा न एउटा बहाना बनाएकै हुन्छ, केही न केही रहस्य चाहिँ पक्कै छ।
खुब मेरो छोरीले इज्जत राख्छ भनेर भन्नुहुन्थ्यो नि, घर न घाटको केटा टिपेर गई, अहिले घर फर्केर पनि हेर्दिन।
अब त घर आए पनि घरभित्र फिटिक्कै छिराउने होइन। हाम्रो एउटा फुल यसै फुट्यो उसै फुट्यो। ल जा।
त्यस्तो कहाँ बोल्न मिल्छ बुवा? हाम्रो बहिनी पानी चल्ने जातसँग बिहे गरेछ भने जसरी पनि बहिनीलाई भित्राउनु पर्छ। हो कि नि बुढी?
हो नि, अहिलेको जमानामा पनि के जातभात भनिराख, कानुन लाग्छ कानुन, अर्कालाई यसरी हेप्न पाइँदैन।
के को कानुन, कस्तो कानुन? हाम्रो कुल मास्नु पाइँदैन।
को आउँदो रहेछ म पनि हेरौँ यहाँ। सानो जातको केटासँग गएको हो भने त नि हाम्रो लागि त्यो मोरी।
त्यही कुरासँग गएकी भएर त अहिलेसम्म आउनु नसकेको नि, नत्र त गल्ती भयो बा भनेर त्यो ज्वाइँलाई यहाँ ल्याएकी भए म टिको टाँसेर पठाइदिइहाल्थेँ नि।
त्यो त तपाईँको डरले गर्दा नआएको होला, अहिलेसम्म हामीले खोजखबर गरेको पनि छैन।
बिचारी नानी के गर्दै हुनुहुन्छ होला? सुखमा हुनुहुन्छ होला कि दुःखमा हुनुहुन्छ होला? हे भगवान, मेरो नानी जहाँ जुन अवस्थामा भए पनि हाँसी खुसी जीवन कटेको छ रे भनेर यो कानले सुन्न पाऊँ।
होइन, तपाईँको दाइलाई घर बारी जग्गा जमिन केही चाहिन्छ कि चाहिँदैन? दसैँमा नि आउनु भएन, नयाँ सालमा पनि आउनु भएन, अब त 81 साल पनि लागिसक्यो, अत्तो पत्तै छैन, हराउनु भयो के हो?
भाउजू लिएर ससुरालतिर बस्यो होला त्यो। अब यस्तो भिडभाडमा काम गर्नु को आउँछ? अब खै त, अब फोन खबर पनि छैन, फेरि कसैले देखा हो पनि भन्दैन।
होइन, जिउँदै छन् र भने तिनीहरू कि बुढाबुढी नै माथि गइसके? यसरी चटक्कै माया मार्न त नहुने हो। आफू जन्मेको हुर्केको ठाउँ यसरी चटक्कै माया मार्न सकिन्छ र भने?
नचाहिने कुरा नगर न। अब दाजुभाउजू मिलेर विदेश गएका पनि त हुन सक्छन् नि, नकही टन्न पैसा कमाएर गाउँमै ठुलो घर बनाउने हिसाबले आउने पो हुन् कि।
नाप्यो खुब, दाइ धनी भएर आउलान् र मोज गरौला भनेर भने होला। सम्पत्ति लिएर आएर घर बनाए त उनीहरूकै हुन्छ नि, हामीलाई दिन्छन् र?
या त्यसको मलाई आश पनि छैन। त्यही पनि छरछिमेकको अगाडि अब टन्न हुने खाने भएर दाजुभाउजू आउनुभयो भने तिम्रो हाम्रो पनि त इज्जत हुन्छ नि।
आउन साथ जग्गा जमिन र घर छुट्टाएर छुट्टै बस्नुपर्छ है, सक्दिनँ म तिनीहरूसँग बस्नलाई।
होइन, तिम्रो चाहिँ के बिगारिदिएको छ मेरो दाइले? अब यत्रो जग्गा जमिन लाउन पाएको छेउ, उहाँ सिङ्गल सिङ्गल एउटा घरमा रजाइ गर्न पाएको छेउ, फेरि दाइ आयो भने त यो सारा जग्गा जमिन आधा पार्नुपर्छ। खुरुक्क लाएर सबै परिवार मिलेर बसौँ न, तिमीलाई चाहिँ मिलेर बस्नु हुँदैन?
हेलो छोरी, मम्मी बाबालाई फोन देऊ, ठुलो बाबाको फोन आएको छ भनेर। छिटो लगिदेऊ न छोरी, ठुलो बाबाको फोन भन। ल ल ल ल दौडेर लगिदेऊ।
फोन आयो बाबा, फोन आयो। मम्मी बाबा, ठुलो बाबाको फोन आयो।
अहिले बुढो के भन्छ यो, ठुलो बाबाको फोन आयो पो भन्छ त। ए छोरी यता आऊ, यता आऊ, यता।
आऊ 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 आऊ, फोन लिएर आऊ, आऊ आऊ।
बाबा फोन आयो, फोन दिनुहोस्।
हेलो,
हेलो
को हो
भाइ, के छ खबर? म बोलेको, चिनिनस्?
भाइ? तपाईँ यत्रो वर्षमा तपाईँ कहाँ हराउनु भएको थियो? अनि यत्रो वर्षमा भाइको याद आयो नि तपाईँलाई? अनि सन्चै छ दाइ तपाईँलाई?
सबै ठिक छ भाइ, म सुर्खेततिर एउटा गाउँमा छु। म चाँडै गाउँ आउँदैछु, सबै कुरा तँलाई गाउँमै आएर भनौँला। तर अहिले मैले तँलाई एउटा जरुरी कुरा भएर फोन गरेको भाइ।
कस्तो कुरा दाइ, भन्नु न।
कुरा के भने नि भाइ, कुरो बुझिस् नि?
हस् दाइ, त्यसको केही चिन्ता लिनु पर्दैन तपाईँले, जे पर्छ म यहीँ टार्छु, तपाईँ ढुक्क हुनुहोस्।
ल त भाइ, बुहारीलाई पनि मेरो सम्झना सुनाइदिनु। नानी पनि बोल्न सक्ने भइसकेछ, ठुलो बाबा ठुलो बाबा भनेर खुसी हुँदैछ। ल त म आएपछि भेटौँला अनि टन्न दाजुभाइ गफ गरौँला नि। ल अहिले राख्छु।
हस् दाइ हस्।
को जेठाजु होइन, के भन्छन्?
अब जे भने नि भन्छन् नि, सबै कुरो यहीँ सुनाइराख्नुपर्छ। घरमा भन्छु म। अनि मेरो काम सक्यो, म छोरी लिएर घर जान्छु, तिमी त यो कुटो पनि लिएर आउने, अनि अलिअलि काम के छ त्यो सिध्याएर आऊ है।
ल ल जानु, म पनि भटास खेपेर आउँछु।
ल जाउँ।
तिमी मसँग अझै रिसाएकी छेउ है। हेर, तिमीलाई लाग्दो होला यसले मलाई छोडेर भाग्छ भनेर, तर मलाई तिमीले छोडेर सधैँको लागि जान्छौ कि भनेर डर लाग्छ बुढी।
मैले तपाईँसँग के मागेको थिएँ र? धन मागेको थिइनँ, सम्पत्ति मागेको थिइनँ, सुन मागेको थिइनँ, मिठो मसिनो खाना दिनुहोस् भनेर मागेको थिइनँ। मात्र मेरो अधिकारको लागि मैले त्यही बिहे दर्ता गर्न जाउँ गाउँमा त भनेको थिएँ नि, त्यति पनि गर्न सक्नु भएन है।
अब तिमी ढुक्क हुनु, हामी विवाह दर्ता गराउन गाउँ जाँदैछौँ।
के रे के रे बुढा, मैले यो के सुन्दैछु? फेरि एकचोटि भन्नु त। यो 81 साल त मेरो लागि बाह्रै बन्डा आयो कि क्या हो?
हो, तिमीले ठिक सुन्दैछौ, तर एउटा कुरा बुढी, तिमीले जस्तो सुकै परिस्थिति आए पनि मलाई छोडिदिनौ नि है।
म मर्न तयार छु, तर तपाईँलाई म छोड्दिनँ, तपाईँ ढुक्क हुनु।
मेरो मनभित्रको डर सत्यतामा प्रमाणित नहोस्, बस यो संसारमा सबभन्दा ठुलो अनि बलियो माया नै हो भनेर मैले प्रमाणित गर्न पाऊँ, यति भए पुग्छ।
म तपाईँको लागि सुख सुविधा त्याग्न तयार छु। मैले बा आमा दाजुभाइलाई त छोडेर आएँ। मलाई माइतीले नबोलाउँदाखेरि म माइतीको दैलोमा एकचोटि च्याउन त गइनँ।
मैले तिमीलाई माइतीसँगको सम्बन्ध सुमधुर विस्तार गर भनेर जहिले भनेकै छु। म पो त मन नपरेको ज्वाइँ अर्काको छोरी भगाउने चोर परे। तिमीले त आफ्नो दाई भाउजू छन्, आमा बुवा छन्, बेला बेलामा सम्पर्कमा आउनु पर्ने नि होइन र?
अब त म माइती सानले जान्छु। पहिला पो हजुरदेखि खोसेर मलाई अन्त्य बिहा गरिदिन्छन् कि भन्ने डर थियो।
त्यति धेरै माया गर्छौ है मलाई?
आफूलाई भन्दा पनि धेरै। अब बिहे दर्ता गरिसके पछाडि तपाईँको नासो पेटमा बोकेर माइत जाने रहर छ।
हट लाटी, खोस्नी भए हामी भागेको 3 वर्ष नागिसक्यौँ। उही बेला पुलिस प्रशासन लाएर खोसिसक्थे, भेटिसक्थे। अब जहाँ गई जाओस्, खुसी होस् भनेर चुप्पो लागेर बसेका। बरु गल्ती त हाम्रो छ, हामी नै सम्पर्कमा जानुपर्ने।
हजुरले मेरो माइतीको याद दिलाइदिनु भयो। अब हजुर पनि घरमा फोन गर्नु, म पनि दाजु भाउजूलाई फोन गर्छु। के गर्नु, बुवा आमासँग बोल्ने त मेरो आँट छैन।
मैले त अघि नै बाटोमा आउँदा भाइलाई फोन गरेर हामी बुढाबुढी गाउँ आउँदैछौँ भनेर भनिसकेँ।
ए हो र, कति बाठो मान्छे। अघि नै भन्नुभएको म पनि बोल्थेँ नि त मेरो देवर देउरानीसँग।
म पसलमा गएर छिटै आउँछु नि है।
हस् हुन्छ, छिटै आउनुहोस् है। तर मलाई मोबाइल चाहिँ दिन्न, म दाइ भाउजूसँग बोल्नु भनेको।
ल ल ल, थाहा छ त तँलाई?
साँच्ची दाइ भाउजूसँग तपाईँ पनि बोल्ने हो कि?
नाइ, मलाई त डर लाग्छ, पछि जुन दिन जम्का भेट हुन्छ हाम्रो त्यही दिन बोल्छु। बरु म पसलमा गएँ, उहाँ च्याउ सिद्धाइन्छ अहिले। ल तिमी कुरा गर्दै गर है।
ल हजुर। दादाको नम्बर त मैले सेभ गरेको थिएँ। ए ल, मैले भेटाएँ।
यो नम्बर फेरि बाहिरको छ, अब नचिनेको नम्बर कसरी उठाउने?
हेत्तेरी, नचिनेको नम्बर भयो भने के भयो र बुढा, कामको फोन हुनसक्छ क्या। बरु लाउड स्पिकर पारौँ, बोला।
हेलो,
हेलो दादा, ढोक गरेँ।
को दाइ? मैले हजुरलाई चिनेन नि।
चिन्नु पनि कसरी, यत्रो वर्ष भइसक्यो। म हजुरकै बहिनी कान्छी सङ्गीता।
सङ्गीता, तिमी कहाँ छौ? दाइ भाउजू मरेको छ कि बाँचेछ त्यसैको लागि तिमीले कल गरेको? अहिले तिमी कहाँ छौ? हाम्रो इज्जत माटोमा मिलाएर तिमीले कल गर्छ, तिमीलाई लाज लाग्दैन?
खै ल्याउनुहोस् यहाँ, म कुरा गर्छु। नानी तपाईँ कता हो? एक वचन तपाईँले मलाई त्यो केटा मन परेको छ मलाई बिहे गरिदिनुहोस् भनेको भए म बुवा आमाले जसरी पनि मनाएर तपाईँको बिहे त्यो केटासँग गराइदिन्थेँ कि दिनथेँ? मन्दिरमा लगेर टाकटुक पारेर बिदाई गरिदिन्थेँ म। तपाईँले गर्ने यही हो नानी?
परिस्थिति नै त्यस्तै पऱ्यो भाउजू, मेरो दिमागले के सही के गलत केही छुट्याउन नसक्ने भएको थियो। त्यत्रो तपाईँहरूको मायामा पुलपुलिएर हुर्केँ कि म त्यस्तो कुरो कसरी भन्न सक्थेँ र भाउजू म।
अहिले के खानेर तिमी कल गरेको? तिम्रो वियोगमा बुवाले कति बिमार भयो तिमीलाई थाहा छ यो कुरा?
नानी, अहिले तपाईँ ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त? ज्वाइँले धेरै माया गर्नुहुन्छ होला र त हामीलाई चटक्क माया मारेर जानुभयो। साँच्ची नानी, जातै फ्यालेर त जानुभएको होइन, हामी जस्तै जातको त हो नि ज्वाइँ। भन्नुहोस् न नानी।
मरिजाउँ भाउजू, उहाँ हाम्रै जातको हुनुहुन्छ। मलाई उहाँले धेरै माया दिएर राख्नु भएको छ। हामी यहाँ दुवैजना एकदमै खुसी छौँ भाउजू। हामी यहाँ सुर्खेतमा एउटा घर भाडामा लिएर बसेको छौँ।
जात मिल्छ भने किन तिमी भाग्नु पर्यो? हाम्रै आमा पनि होइन तराईको, अहिले हेर त हाम्रै बुवा कान्छी आमा बिहे गरेर आएछ, तलै जातकै परेछ, तब पनि हाम्रै राम्रो छ। तिमीलाई पनि हामीले स्वीकारिहाल्थ्यो, राम्रोसँग जात मिल्यो भने हामीले भइहाल्छ नि, अरू के चाहियो तिमीलाई? अब त तिमीलाई जे चाहिन्छ हामी त्यो हाम्रोबाट त्यही खुसी पाउँछ तिमी।
त्यही त, कोहीसँग डराउनु पर्दैन, यहाँ जे हुन्छ हामी मिलाउला। ज्वाइँलाई लिएर आउनुहोस्, बुवा आमालाई मनाउने काम हाम्रो भयो, हामी मनाउला। राम्रो साइड हेरेर अनि भित्र्याउला नानी। अनि साँच्ची हजुरहरू दुईबाट तिन त हुनुभएको छैन नि नानी?
अह छैन भाउजू, एकअर्कालाई नबुझिकन म कहाँ त्यस्तो कदम चाल्छु र। अब चाहिँ सोच्ने विचारमा छु।
ल ल ल नानी, यति लामो समयपछि सम्पर्कमा आउनुभयो, एकदमै खुसी लागेको छ। अहिलेलाई फोन राखौँ पनि। अनि नानी, दाईको नम्बर तपाईँसँग रहँदै रहेछ, यो फोनमा आएको नम्बर पनि हजुरको हो कि ज्वाइँको हो? हामी पनि सेभ गरौँला। अनि यता बुवालाई मनाएर फकाएर हजुरलाई हामी फोन गर्छौँ अनि बोलाउँला है त। हस्, फोन राख्नु बुढा। बुढा, आज त एकदमै खुसी लागेको छ।
हो, म पनि खुसी छु, धेरै खुसी छु। कति धेरै पछि हामी बहिनीबाट कुरा गर्न पाएछु, म पनि खुसी हुन्छु। म त यति खुसी छु, बा सुनेको यो कुरा सुन्यो भने कति खुसी हुन्छ। ल बुढी हिँड।
अब जसरी हुन्छ बुवा आमालाई मनाएर नानीलाई चाहिँ बोलाउनु पर्छ।
हजुर।
ल जाउँ जाउँ।
जब सौताको छोरी पहिला गइसक्यो भने के को चिन्ता लिनु होला?
मैले हो र बाउ चाहिँले चिन्ता गरेर अलिकति बिमारी भयो भने पनि छोरी छोरी भनेर मर्न लागिसके।
बरु तिमीले एउटा छोरा पाउनु पर्ने,
मेरो त्यत्रो भुस्तिग्रे छोरा छ, मलाई छोरा पाउनु दिन्छन् र?
नदिएर सुख बुढालाई बरु लाइनमा ल्याउनु न।
जति सक्दो गरेकै हो, काजु पेस्ता पनि खुवाएकै हो, औषधि पनि गरेकै हो, नभएपछि के गर्नु त? मर्नु लागेको असाध्य बुढो नमर्दो रहेछ त मैले के गर्नु?
गतिलो बुढो छानेर आउनु पर्छ नि, मर्न लागेको बुढासँग आउनु पर्छ?
के गर्नु र? सबैजना भएर फकाए, आफ्नो पनि बुढाले कान्छी लिएर विदेश भागेको, खानु लाउन धौधौ भयो, यो बुढोसँग पेटभरि खानु पाउँछु कि भनेर आएँ।
अनि उताको छोराछोरीलाई सिक्कैमै छोडेर आउनु भएको हो?
तिनीहरू त मेरो माइती घरमा छन्, अब त हुर्किसके।
तिनीहरूलाई यतै लिएर आउनु न, यत्रो सम्पत्ति छ।
त्यो पनि बिस्तारै हेर्दैछु, विचार गर्दैछु।
ए भनेपछि कुरो त्यस्तो पो आयो। तेरो दाइ बस्न सक्छ अरे गाउँमा स्वास्नी ल्याएर?
अब बस्न सकिहाल्नुहुन्छ नि, त्यसमाथि पनि गाउँ पहिलेको भन्दा झन् विकास हुँदै गइरहेछ। अब मोटर बाटो बनिसक्यो, मोटर पनि कुद्न थालिसके।
के कामले आउनु लागेछ कुन्नी? सायद बुढीको चाहिँ बिहा दर्ता गरेर नागरिकता बनाउन आउनु ला होला। तेरो दाइ बाटो छ, तिमीहरू दुईजनाको अंश भाग बन्द गरेर कसैलाई कमाउनु दिएर फेरि हिँड्न सक्छ तेरो दाइ। मलाई त विश्वास छैन यार त्यसको।
या दाइ जेसुकै गरन्, अब बा आमा छैनन्, अब भएको जे जति जिम्मेजता छ अब मलाई नमारिकन भाग लगा भइगयो नि।
मोराले कहाँको कहाँको केटी भगायो। बिहा गरे अब जनता जाउँला जस्तो लागेको थियो। एक जोड दौरा सुरुवाल चिटिक्क सिलाउन नि मन थियो। हुन त अब के गर्नु, बिहा गर्न नि अब अहिले जग्गै बेचेर गर्नुपर्छ। हुन्दे झन् दुई चार आना जग्गै बच्यो। अब बिहा गर्नै पर्यो भए जग्गै बेचेर गर्नु पर्थ्यो। अब बाजा बनाउनु पर्थ्यो, गहना जोड्नु पर्थ्यो, लुगा फाटो दिनु पर्थ्यो। मोरा तेरो लागि त अलिकति जग्गा पनि बढ्यो नि त।
खोइ नभए दाइले मेरो सरी बेभागको अंश पो खोज्ने हुन् कि?
खोजेर पाइन्छ। तैँले पो यो गाउँमा दुःख गरिस्, गाउँकै केटी मागेर बिहा गरिस्, बिहा गर्दा ऋणधन लायो, गाउँलेलाई भोज खुवाइस्, त्यो भएर पो तैँले अंश भाग पाइस् त। उसले त केटी भगाएर बाहिर लाने, दुई चार वर्षपछि आएर बिहाको अंश भाग खोजेर पाउँछ त्यसले? पाउँछ त पाएको पाइ। ल म लागेँ।
हस् दाइ हस्, हुन्छ ल।
ल।
तेरिका हो म पनि लागेँ। बुढी चाहिँ छोरी लिएर कहाँ गइन् फेरि?
अब हेर्नुहोस् बा, जे हुनुभयो ढिलै भए पनि नानी सम्पर्कमा आउनुभयो। हेर्नुहोस् बा, नानीले केटो पनि गजबको हेर्नुभएको रहेछ। अब राम्रो साइड हेरेर टिको लाएर नानीलाई चाहिँ घरभित्र भित्राउनु पर्यो के बा?
के लोग्ने स्वास्नीलाई जे जे मन लाग्छ त्यही गर। मैले त गोडाको पानी खाएर यो आँगन पोलेर बकाइँदा बिहा गरेर पठाउनु विचार थियो। त्यसलाई माया नै लाया भए बुवा म फलानुसँग माया गर्छु, प्रेम गर्छु, त्यसलाई पठाइदिन्छु भने सल्लाह गर्न सक्दैन थियो त्यसले। त्यो ज्वाइँ भनौँ त चोर डाका, अर्का छोरी त्यसै चोरेर लाने, हँ? त्यस्तालाई म टिको लाएर पठाउनु के भन्छस् त?
काल जमाना अर्कै भइसक्यो बा। त्यही माथि हाम्रो नानी त पानी चल्ने जातसँग गएको रे। अब हाम्रै नानी मात्र पहिलो गएको पनि त होइन नि बा, गाउँघरका अरू छोरी चेली पनि त पहिलो गएका छन्। जातै नमिलेसँग जाँदाखेरि त मान्छेले भित्र्याएका छन्।
जातभातको नीति खोजी गर्ने मान्छे म पनि होइन, तर कुल सुहाउँदो र पानी चल्ने केटा चाहिन्छ मलाई। तिम्रो पहिलाको सासू पनि सिरातिरैबाट ल्याएको, सिराको गोल बजारबाट। तिम्रो पोइ पनि काटीकुटी उयो आमातिरै गएछ। अहिले ल्याएकी पनि हामीभन्दा तल्लो जातको हो, तापनि पानी चल्छ। म त क्रान्तिकारी हो, क्रान्तिकारी। अझै रूढिवादी भन्छौ मलाई?
हामीलाई थाहा छ बा, तपाईँले सरकारी जागिर खाएर धेरै ठाउँ घुम्नु भएको छ, कुरा पनि बुझ्नु भएको छ, समाजमा एउटा उदाहरणीय पात्र पनि बन्नु भएको छ। अब नानीलाई भित्र्याएर एउटा पुण्यको काम गर्नुहोस् बा।
ल ठिक छ, तिमीहरूका बुढाबुढी सल्लाह गर। म चाहिँ अबको दसैँ नआइकन टिकाटाला गर्दिनँ। पहिला त्यो ज्वाइँ भनाउँदोको आफन्त, काका काकी, बाउआमा को को छन् मैले भेट्नु परेन?
बा, ज्वाइँको बाआमा हुनुहुन्न रे, बितिसक्नु भएको रे। भाइ बुहारी चाहिँ यता ललितपुरको भट्टे डाँडा भन्ने ठाउँमा बस्नुहुन्छ रे। अनि हाम्रो नानी चाहिँ नन्दे भाइसँग उता सुर्खेत भन्ने ठाउँमा बस्नुहुन्छ रे।
चोर पनि कहाँसम्मको चोरे, आफ्नो घरमा लगेर भित्र्याउनु पर्ने ठाउँमा कहाँ लगेर राख्या होला, मैले खोज्न आउँछु भन्नु होला। ल ठिक छ, भट्टे डाँडा कहाँनिर रहेछ म मान्छे बुझ्नु पठाउला। यदि भएन भने म आफै त्यहाँ बुझ्न जाउँला। मैले पनि पहिला भट्टे डाँडामा 9-10 वर्ष बस्या हो, सडक दिवामा काम गर्दा।
अहिले त सहर जस्तो भएको छ रे त्यो ठाउँ। त्यहाँ त मेरो माइती गाउँका पनि थुप्रै मान्छे बिहे गरेर गएका छन्।
ल ल, हाँगो के हो, जात गोत्र के हो, कुन थरको हो, राम्ररी बुझेर मात्रै भित्र्याउला।
हस् बुढा, हजुरको यही अनुमति चाहिएको थियो, पाइयो। बाँकी कुरा के कस्तो हो हामी बुढाबुढी मिलेर मिलाइहाल्छौँ नि।
ल मेरो औषधि खाने बेला भाइ म लागेँ भित्र।
कता लाग्यो ए दुलाई छोरी घिच्याउँदै?
हेर्नु न भने यसलाई चोखै लागेर होला, घरको दालमा पनि खाँदै खान्न, खालि चिज बल र चाउचाउ भन्दा भन्दिनँ पसलको, त्यही भएर जान्नेकोमा फुक्न लान लागेको।
लागेको छैन चोखे सोखे, खाइमात लाग्यो हो यिनीहरूलाई। पसलको भने भने खानेकुरा खानिदिनु छ, पसलको खानेकुरा रोकेर 2-4 दिन भोकै राख त, अनि खान्छन् कि खाँदैनन् दाल भात गुवाम गुवाम, नचाहिने कुरा गर्छौ।
त्यसरी त मरिहाल्छ नि यो, म त यसले जे भन्छ त्यही खानिदिन्छु। अब यसलाई नै केही भयो भने म कसको मुख हेरेर बाँच्नु र दाइ?
मम्मी मलाई मोबाइल दिनु, कार्टुन हेर्दै भात खान्छु।
अनि अघि नै त्यस्तो भन्नु पर्दैन, तिमी मोबाइल पाएपछि माम खान्छु भनेको भए त म बाबाको मोबाइल माग्दिहाल्थेँ नि।
हेर हेर अहिलेका बच्चा बिग्रेको, मोबाइल नभए त भातै नखाने भए। कता गयो होला हाम्रो समाज, हे भगवान्।
जसरी नै पेट भरे त भइगयो नि, अब छोरीले पनि माम खान्छु भनिहाली। ल म त फर्किन्छु, माम खान्छु भनी गएँ है।
यस्ताले गर्दाखेरि बच्चाहरू बिगार्छन्। अहिले बच्चाहरूलाई जे गर्न नि मोबाइल, खाँदा मोबाइल, सुत्दा मोबाइल, यो मोबाइलले नि सबलाई बिगार्ने भयो। हत।
आउनी नमस्कार।
नमस्कार।
सुन्नु न,
हजुर भन्नुहोस्।
यहाँ कोठा भाडामा पाइन्छ होला?
थर के होला?
के थर?
जात के जात?
ए जात सोध्नु भा? जात त मेरो थापा, थापा छेत्री।
अनि को को बस्ने हो नि?
बस्न त श्रीमती र म बस्ने हो। अब उनी चाहिँ कोठा खोज्न ऊ पल्लो गाउँतिर गएकी छिन्। अब जता छिटो भेटिन्छ त्यतै बस्ने भनेर।
बुढी चाहिँ कुन जातको हो नि?
कार्की हो? छेत्री
ए छेत्री नै हो?
हो हजुर, हामी दुवैजना छेत्री हो।
ल ठिक छ, भाडा अगाडि नै चाहिन्छ।
ए
ए घर यहाँ छ, कोठा खुल्लै छ, हेर्नुहोस् न हजुरले।
हस्, म हेर्छु, उतै घर हो?
हजुर यही हो।
ए हस् हस्।
आजकल तपाईँ एकदमै झोक्राइरहनु भएको छ, धेरै सोच्न थाल्नु भएको छ। मलाई लाग्छ मलाई त हजुरले केही कुरा लुकाइरहनु भएको छ। आखिर किन हो? कि मैले एकदम गाउँमा गएर बिहे दर्ता गरौँ भनेर हजुर रिसाउनु त भएको होइन नि?
म तिमीसँग किन रिसाउँथेँ र बुढी? मैले त्यस्तो कुनै कुरा मनमा लिएको पनि छैन। हेर न, यो कामको चापले गर्दा साह्रै थकान भइरहेछ भने के गर्ने, निन्द्रा पनि लाग्दैन। अब भोलि पनि चाँडै काममा जानु छ। ल सुत सुत न।
बुढो, ए बुढो, उठ्नु उठ्नु, उज्यालो भइसक्यो।
हो,
होइन, कति सुतिरहनु भएको? उठेर भोलि बिहानै काममा जान्छु भन्नु भएन?
ओहो, काम पो लागिसक्यो जस्तो। ल ल ल जाऊ, तिमी बाख्रालाई खोले बनाउँदै गर। रातभरि मनमा अनेक कुरा खेल्छ, निन्द्रा लाग्दैन। बिहानी पख भएपछि बुसुक्कै निदाउँछु।
मैले त बिर्सी पनि सकेँ। हेर, सँगै त्यो ठाउँमा जाहिर खाएको मान्छे त्यतिखेर तपाईँको जुङ्गाको रेकी बसेको थिएन, अहिले त हेर ठाउँ ठाउँमा कपाल पनि फुलिसकेछ, बुढो पो भइसक्नु भएछ त। ल हेर, ऊ बेला यत्तिको लरक्क परे ठिटो रहर लाग्दो थियो, अब अहिले त ल आफै बुढो भइसकेछ गाँठे।
तपाईँ पनि त निकै बुढो हुनुभएछ नि। अनि उहाँ चाहिँ को नि?
यो मेरो छोरो अहिले ऊ बेला मैले अफिसमा लड्डु बाँडेको थिएँ नि, तिन तिनचोटि एसएलसी फेल भएर अनिखेरि त्यहाँ पास भएको उपलक्ष्यमा खुरु खुरु सबैलाई 5वटा 6वटा 5वटा 6वटा लड्डु बाँडेको थिएँ नि, याद छ है तपाईँलाई? हो, यही छोरो हो।
हो काका।
नमस्कार। अनि ऊ बेलामा मलाई एउटा केटी जसरी पनि खोजिदिनु भयो भन्नुभएको के उसैको लागि हो? अनि भाइको बिहा भयो कि भएन नि?
होइन अङ्कल, मेरो त गाउँमा नै बिहे भइसक्यो, एउटा जरुरी काम परेर आएछु।
कस्तो जरुरी काम हो? मबाट केही सहयोग हुन्छ कि?
अनि के बाबु, एउटा कुरो तपाईँलाई थाहा छ? 3 वर्ष अगाडि एउटा केटी भगाएर लिएर जाने यही गाउँको रामकुमार थापा सुर्खेतमा गएको छ अरे, तपाईँलाई यसको बारेमा केही थाहा छ?
रामकुमार थापा रे? आजभन्दा 3 वर्ष अगाडि रामकुमार भन्ने नाम पनि मिल्यो, केटी भगाएर लया कुरो पनि मिल्यो।
तर थापा त थर होइन त त्यसको। त्यसको आमा बाउ पनि छैनन्, एउटा भाइ बुहारी र सानो बच्चा पनि छ। यही महिनाभित्र गाउँतिर आउँदैछन् भन्ने मैले हल्ला सुनेको छु है।
हो, यहाँ गाउँमा भाइ बुहारी पनि बस्छ, सानो एउटा बच्चा छ, उहाँको बुवा आमा बितिसक्नु भएछ, त्यस्तै मलाई लोकेसन पत्ता लागेछ।
तपाईँको आफ्नै बहिनी, तपाईँको आफ्नै छोरी, ल हेर उही बेला खोज्न आउनु पर्दैन।
हो, खोज्न त मैले जतासुकै पनि खोज्या हो, यहाँसम्म खोजेकी साथी छैन, न त त्यतिखेरै पत्ता लाग्थ्यो नि। यतिखेर पनि अहिले के त भने यसका श्रीमान श्रीमतीले जतासुकै फोन गरेर कता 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 बहिनी बेटामा फोन गरेर के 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 गरेर पत्ता लगाएर अनि अहिले यो ठाउँ हो भनेर पत्ता लगाएर आएको के अहिले।
म चाहिँ अब यहाँभन्दा बढी केही बताउन सक्दिनँ। तपाईँहरू खोज्दै आइहाल्नुभयो। घर चाहिँ उति खोल्सा पारी हो। अब त्यहाँ भाइ बुहारी र एउटा नानी बस्छिन्, त्यहीँ गएर बुझ्नु न, सबै थाहा भइहाल्नुहुन्छ नि।
तपाईँ पनि हामीसँग जाँदा मिल्दैन?
मिल्न त मिल्थ्यो नि, गाउँ समाज यही हो, फेरि फलानाले उचालेर ल्यायो भन्छन् के। तपाईँहरू जाँदै गर्नुहोस्, म पछि नथाहा पाएको त्यसो त्यहाँ देखा परिहाल्छ।
अब दुई घरी एउटै हुने भएपछि के फरक पर्छ र? अनि थर चाहिँ थापै होइन र कि थापा मगर पर्यो? हुन त थापा मगर भए पनि चल्छ, किनभने मेरो कान्छी बुढी पनि थापा मगरै हो। अब के भयो त, जाउँ सँगै जाउँ।
ल तपाईँ पनि आउनुहोस्।
ओहो नानी, सबै ठिक छ? ल ल ल, ज्वाइँको खबर पनि ठिक छ नि? ल दाई त्यहाँ आउनुभएको छ, कुरा चाहिँ के हो कसो हो दाई आएपछि थाहा होला नि।
यो संसारमा तैँले कुनै एउटा केटा पनि पाइनस्? त्यो सानो जातसँगै जानुपर्ने थियो। म एउटा सौतेली आमा भए पनि तँलाई मैले कति मजाले पालेको थिएँ, तँलाई झैँ झैँ बिहा गरेर दिउँला भनेर सोचेको थिएँ।
आमा, तपाईँ बोलाउनु त लाग्नु भएन, किन यसरी रिसाउनु भएको? मैले त्यस्तो के गरेर कि म घर आउन लागेँ भनेर त्यसरी रिसाउनु भएको?
तेरो पहिला सोध, पहिला के जात रहेछ भनेर सोध, तँलाई जात लुकाएको रहेछ।
असली जात रे। आमा, आमा, फोन पो काटिन् त बुढी माउले। के भन्दैछिन् आमा? मेरो बुढोले जात लुकाएको?
मलाई माफ गरिदिनुहोस् आमा, धन्न मैले नन्द ज्वाइँको जात लुकाएर घरमा भित्राइनछु। तर पनि आमा अहिलेको जमानामा यो जात भात भनेर हुँदैन क्या आमा। नन्द ज्वाइँलाई घर भित्र्याउँ, बुवालाई जसो तसो गरेर मनाऊ, त्यसपछि सबै कुरा मिल्छ आमा। आखिर तपाईँ पनि त हामीभन्दा सानो जात नै हो नि आमा, हामीले तपाईँलाई कहिले छुट्याएको छौँ?
आफै छानेर गएपछि त गतिलो हेरेर जानुपर्छ नि। अब गाउँलेले हामीलाई के भन्छन्? जुन जात भए पनि म त भित्राउँला, तर गाउँलेको मुख चाहिँ कसरी थुन्ने?
हेत्तेरी आमा पनि भन्नेले जेसुकै भनौँ न आमा, अब बुवा र हजुरको छोराले के कुरा लिएर आउनुहुन्छ त्यही अनुसार निर्णय लिउँला, किन टेन्सन लिने?
टेन्सन नलिई भनेर हुन्छ? बरु सम्पर्कमै नआएको भए कहाँ गई के गरी कसो गरी अब यो फेला परिन भनेर मरी भनेर किन गरिदिनु हुन्थ्यो? हेर अब हुँदा हुँदा सानजातिसँग पहिलो गइसकेपछि अब यो समाजमा मैले कसरी यो मुख देखाउनु? अब म जिउँदै मरे भएन।
के सानो जात हुनु हाम्रो गल्ती हो? यसमा हाम्रो के दोष? हामीलाई चाहिँ के माया गर्ने अधिकारै हुँदैन? हामीले छोएको चाहिँ सबकुछ चल्ने तर पानी नचल्ने, यो कसले बनाएको नियम हो?
मैले बनाएको हो सानो जाति, मैले बनाएको होइन, समाजले बनाएको हो। समाजको कुरा सबैले मान्नुपर्छ। अहिले मानिराखेको कुरा सबैले समाजले मान्छ भने म पनि मान्छु।
हेर भाइ, अब एक अर्कालाई दोष लाएर चाहिँ हुन्न। अब तैँले दाजु भाउजूलाई चाहिँ बोलाइहाल, गल्ती कसको हो, हामी सबै गाउँ समाज बसेर निर्णय गरौँला।
म जिउँदो छन्जेल म त्यसलाई यो घरभित्र पस्न पनि दिन्न। के सोच्या छ तिमीहरूले?
मलाई यस्तो ठाउँमा बस्नु पनि छैन, म गएँ।
हेर्नुहोस्, मेरो बुवा बिरामी हुनुहुन्छ, यदि तलमाथि भयो भने म मुद्दा हालिदिन्छु। तपाईँको दाइलाई छिटो झिकाउनु पर्यो, म भनिरहेको छु, म गयो।
भुतिहारा हो तपाईँ, तपाईँ लाठी हो, तपाईँ आँट नभएको मान्छे हो। मलाई जिन्दगीभरि साथ दिन्छु भनेर अहिले तपाईँ एक्लै मर्न जान खोज्ने? हिँड्नुहोस् बरु, तपाईँ र म नै मर्न जाउँ।
मलाई माफ गरिदेऊ बुढी, मैले तिमीलाई जिन्दगीमा गुमाउनु पर्छ भन्ने डरले आफ्नो जात सधैँ लुकाइरहे। मलाई माफ गरिदेऊ। म तिमीलाई धेरै माया गर्थेँ बुढी, धेरै माया गर्थेँ। म तिमीलाई गुमाउन चाहन्थिनँ। मैले मेरो जात भने भने तिमीले मलाई छोडेर अन्तै जान्छौ भन्ने चिन्ताले मलाई सधैँ सताइरहन्थ्यो बुढी। म के गरौँ तिमी नै भन त। कोठा भाडामा खोज्न गयो, जसलाई पाए त्यसलाई दिन्नौ, तेरो जात के हो भनेर सोध्छन्। सत्य बोलौँ कि झुटो बोलौँ? जागिर खान गयो, तेरो जात के हो भन्छन्। कसैले मन्दिरमा पस्न दिँदैन, कसैले चुलामा बस्न दिँदैन। त्यति मात्र हो र, न धारो छुन दिन्छन् न इधार छुन दिन्छन्। त्यसपछि मैले यो समाज अनुसार बाँच्नको लागि आफ्नो नाम र थर परिवर्तन गरेँ। यसमा मेरो के दोष भन त? तिमीलाई आफ्नो सबै वास्तविकता भन्छु भनेर हरेकपल्ट ओठसम्म सत्य कुरा ल्याउन खोज्छु, तर कहिले भन्न सक्दिनँ। भित्र भित्र जलिरहे, एक्लै भुटभुटिरहे बुढी, एक्लै भुटभुटिरहे।
मेरो अलिकति पनि विश्वास छैन है। मलाई तपाईँले गाउँ नलग्दैमा मलाई सबै कुरो थाहा भइसकेको थियो, त्यसैले मैले जिद्दी गरिराखेको थिएँ। म चाहन्थेँ मेरो बुढो आफैले भनोस् म सानो जातको हो भनेर, तर तपाईँले सधैँ अनेक बहाना गर्दै टारिरहनु भयो।
म तिम्रो अपराधी हुँ बुढी, मलाई जे सजाय दिन्छौ देऊ। मैले तिमीलाई झुट बोलेर ललाई फकाई बिहे गरेँ, तिम्रो अस्मिता लुटे, मलाई माफ गरिदेऊ बुढी।
ल ल ल ल, यो के गर्नुभएको? हजुरले नै भन्नुभएको होइन मेरो स्थान हजुरको छातीमा छ भनेर, अनि अहिले हजुरले मेरो खुट्टा छोएर के मलाई पापको भारी बोकाउन खोज्नु भएको?
अब म तिमीसँग टाँसिन लायक छैन। म जातभात लुकाएको मान्छे, बिटुलो मान्छे। मैले तिमीलाई धोका दिएँ। म तिम्रो लागि योग्य छैन बुढी, म तिम्रो लागि योग्य छैन।
भनेपछि म प्रति तपाईँलाई अलिकति नै भरोसा रहेनछ है। तपाईँको मैले मन हेरेर बिहे गरेकी हुँ, तपाईँको जात तपाईँको धन हेरेर बिहे गरेकी होइन। मैले तपाईँको सानी जात भए पनि अन्तर्जातीय विवाह दर्ता गराउन खोजेकी हुँ, तर तपाईँले मेरो मनको भावना कहिले बुझ्न सक्नु भएन है बुढो।
भनेपछि मेरो लुकेको जात थाहा पाएपछि पनि तिमी मलाई छोडेर जान्नौ है बुढी?
अह, कदापि जान्न। बिहे दर्तामा रामकुमार विकको श्रीमती सङ्गीता विक म एउटा उदाहरणीय जोडी बनाएर देखाएरै छोड्छु।
यदि साँच्चै तिमीले भने जस्तो भयो भने बुढी, यो समाजमा हामीले साँच्चीकै एउटा उदाहरण पस्किन सक्छौँ। हामी जस्तै सहरमा धेरै जोडीहरू जात लुकाएर बसेका छन्। काहीँ केटीले जात लुकाएका छन्, काहीँ केटाले जात लुकाएका छन्। अब समाजमा यसरी जात लुकाएर लुकेको जात राखेर कोही पनि बस्नु पर्दैन बुढी, सबैजना सुखी हुन्छन् है।